सम्पूर्ण नमस्कार, म विष्णु साउद। आज तपाईहरुलाई दिगो विकासका लक्ष्यहरू जुन सेप्टेम्बर 25 2015 सेप्टेम्बर 25 मा संयुक्त राष्ट्र संघबाट चाहिँ एउटा पारित गरिएको थियो, अनुमोदन गरिएको थियो 2030 को लागि। ती 17 वटा लक्ष्यहरूलाई तरिकाले हामीले सरल तरिकाले कसरी सम्झिने त्यसको बारेमा आज यो भिडियो बनाउँदैछु। अन्तिमसम्म हेर्नुहोला, तपाईँले के कस्तो लाग्छ अन्तिममा कमेन्ट पनि गर्नुहोला। 17वटा दिगो विकासका लक्ष्यहरूलाई मैले तपाईँहरूलाई जटिल लाग्छ होला, त्यसैले यसलाई मैले तीन क्याटेगोरीमा तीनटा पोइन्टमा चाहिँ डिभाइड गरेर चाहिँ हामी यसलाई सम्झिने कोसिस गर्नेछौँ। तपाईँहरूले पनि पोइन्टेड गर्दै त्यही अनुसारले अगाडि बढ्नुहोला। सर्वप्रथम दिगो विकासका लक्ष्य कसरी सम्झिने त? दिगो विकासका लक्ष्य हामीले सम्झिनु पर्यो है। 17वटा कसरी सम्झिने? एनी ट्रिक? केही छ ट्रिक छ कि छैन तपाईँहरूले? त्यो छैन भने तपाईँले यहाँनिर बुझ्नु पर्यो है त। यसरी चाहिँ तपाईँले टुक्रा टुक्रा गरेर चाहिँ लेख्नुपर्छ, किनभने 17वटा एकैचोटि सरर हुनुभन्दा हामीले अलग अलग टुक्रा बनाउने। सबैभन्दा पहिला मैले 5वटाको टुक्रा बनाएँ। 5वटा यहाँनिर हेर्नुहोस्, 5वटा: गरिबीको अन्त्य, भोकमरीको अन्त्य, स्वस्थ र समुन्नत समाज, गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। र तपाईँले यसको फेरि मैले 5वटा अलग बनाएँ। 6 नम्बरबाट स्वच्छ पानी तथा सरसफाइ, स्वस्थ ऊर्जा सहज पहुँच, मर्यादित रोजगार तथा आर्थिक वृद्धि, उद्योग पूर्वाधार र नवीन सिर्जना, र 10मा चाहिँ असमानता। तपाईँले यहाँनिर थोरै केही कुराहरू इङ्गित गर्नुभयो होला। के कुरा इङ्गित गर्नुभयो भने यहाँ पनि समानता छ, यहाँ असमानता छ है। समानता असमानता है, समानता र असमानता तपाईँले यसो ट्र्याक गर्नु पर्यो। अब तपाईँले यहाँनिर लैङ्गिक समानता छ होइन, लैङ्गिक समानता जब त्यति बेला हुन्छ जब घरमा होइन, लैङ्गिक समानता भनेको चाहिँ अब महिला पुरुष बिच समानता हुनु पर्यो भन्ने कुरा हो, छोराछोरी बिच समानता हुनु पर्यो भन्ने कुरा हो। लैङ्गिक समानता जब हुन्छ, जब घरमा चाहिँ गरिबीको के हुन्छ त अन्त्य हुन्छ। जब गरिबीको अन्त्य हुन्छ, गरिबीको अन्त्य भयो भने के को हुन्छ त स्वतः रूपमा चाहिँ भोकमरीको अन्त्य हुन्छ। र भोकमरीको अन्त्य भयो भने के हुने त हेर्नुहोस् त, स्वस्थ जीवन भइन्छ होइन। स्वस्थ जीवन भयो भने के हुन्छ, गुणस्तरीय शिक्षा प्राप्त गरिन्छ। र गुणस्तरीय शिक्षा प्राप्त गर्यो भने त सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्यो भने लैङ्गिक समानता पनि हुन्छ। यसरी सम्झिने। त फेरि भन्नुहोस्, लैङ्गिक समानता हुनको लागि हामीले यहाँनिर लैङ्गिक समानतासँग ट्याग गर्ने हो। लैङ्गिक समानता हुनको लागि है, लैङ्गिक समानता हुनको लागि सबैभन्दा पहिला के हुनुपर्छ, गरिबीको अन्त्य। सबैभन्दा पहिला गरिबीको अन्त्य। गरिबीको अन्त्य भइसकेपछि के हुन्छ, स्वतः रूपमा भोकमरीको अन्त्य हुन्छ। त्यो भोकमरी नै अन्त्य भइसक्यो भने होइन स्वस्थ जीवन भइन्छ। स्वस्थ जीवन भयो भने स्वस्थ जीवन भइसकेपछि के हुन्छ, स्वस्थ गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ। र गुणस्तरीय शिक्षा प्राप्त गरिसकेपछि त के हुने भयो त, लैङ्गिक समानता आफै नै भइहाल्ने भयो। यसरी 5वटा तपाईँले सम्झिन सक्नुहुन्छ है। त्यसपछि अब हामी 5वटा अझ याद गर्छौँ। 5वटा कसरी याद गर्ने? हेर्नुहोस्, छ के छ, स्वच्छ पानी छ है। स्वच्छ पानी छ के हुनको लागि, असमानताको न्यूनीकरणको लागि सबैभन्दा पहिला हामी बाँच्नु पर्यो। त्यसको लागि त स्वच्छ पानी चाहियो होइन। सबैभन्दा पहिला स्वच्छ पानी चाहियो। छ के छ, स्वच्छ छ भनेर सम्झिने। स्वच्छ के छ त, पानी छ, स्वच्छ पानी छ। जब हामी स्वच्छ पानी पाउँछौँ अनि मात्र पिउँछौँ, दुर्गन्धित पानी त हामीले पिउँदैनौँ। के छ अरे, स्वच्छ पानी छ। अब स्वच्छ पानी छ भने नि स्वच्छ के हुनु पर्यो, ऊर्जा आउँछ अनि हामीलाई स्वच्छ ऊर्जा आउँछ। अब स्वच्छ ऊर्जा आइसकेपछि के गर्छौँ त भने हामी रोजगार गर्छौँ। हेर्नुहोस् त, यसलाई ट्याग गर्ने हो हामीले। स्वच्छ पानी छ, छ के छ, स्वच्छ पानी छ। पानी स्वच्छ पानी भइसकेपछि हामीमा के आउँछ, ऊर्जा आउँछ होइन। जब हामी स्वच्छ पानी पिउँछौँ अनि हामीलाई के आउँछ, ऊर्जा आउँछ। र ऊर्जा आइसकेपछि हामी रोजगार अथवा काम गर्न सक्छौँ है, रोजगार गर्न सक्छौँ, काम गर्न सक्छौँ। अनि काम गरिसकेपछि काम कहाँ गर्ने त, हेर्नुहोस् त, काम कहाँ गर्ने, काम कहाँ गर्ने, जहाँ उद्योग हुन्छन् होइन, जहाँ नवीनतम सोचहरू, खोजहरू अथवा सिर्जना हुन्छन् होइन। जब हामी रोजगार गर्छौँ, कहाँ गर्छौँ, उद्योगमा गर्छौँ। अनि हाम्रो के हुन्छ, असमानताको न्यूनीकरण हुन्छ। असमानता भनेको धनी गरिब बिच चाहिँ होइन समानता नहुनु हो। त्यो असमानताको न्यूनीकरण हुनुको लागि सबैभन्दा पहिला व्यक्तिमा के हुनु पर्यो, स्वच्छ पानी हुनु पर्यो। के छ अरे, स्वच्छ पानी छ। स्वच्छ पानी भइसकेपछि के हुनु पर्यो त, स्वच्छ पानी भइसकेपछि स्वच्छ ऊर्जा आउँछ होइन। ऊर्जा आइसकेपछि हामी के गर्न सक्छौँ, रोजगार गर्न सक्छौँ होइन। रोजगार गरिसकेपछि त अब रोजगार कहाँ गर्ने, उद्योग धन्दामा गर्ने। अब रोजगार उद्योग धन्दामा गरिसके त पैसा आइहाल्छ, अनि के हुन्छ, असमानताको न्यूनीकरण हुन्छ। हेर्नुहोस् त, लैङ्गिक समानता, लैङ्गिक असमानताको न्यूनीकरण, यसरी ट्र्याक गर्नु।
अब त्यसपछि दुईटा पोइन्ट भनेको 11 12 को सम्झिने। 11 12 लाई हामीले एउटा क्याटेगोरीमा राख्ने। 11, अब 11 को ठ्याक्कै कसरी सम्झिने भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर सहर, सहर 11, 1 1 11। तपाईँले सम्झिनु पर्यो सहरमा कस्ता घरहरू हुन्छन्। हेर्नुहोस् त, दिगो सहर र समुदाय होइन, सहरमा समुदायमा सहर भन्ने सम्झिनु, सहरमा के हुन्छ 101 हुन्छन्, एक एक हुन्छन्, हरेक कुरा एक एक पाइन्छ नि त होइन र, एक एक पाइन्छ। सहरमा त जे पनि पाउँछ एक एक कुरा पाउँछ, त्यसैले एक एक भनेको के त सहर भनेर सम्झिने है त, एक एक भनेको सहर। त्यसपछि दोस्रो नम्बरको 12 कसरी सम्झिने? सर 12 त गाह्रो छ, कसरी सम्झिने? नकन्ने चाहिँ उत्पादन। हेर्नुहोस्, उत्पादन र उपभोग। हामीले त यस्तो उत्पादन गर्नु पर्यो जुन चाहिँ बाह्रै मासै फलोस् के, बाह्र मासै फलोस्, बाह्रै मासै फलोस् होइन, उत्पादन होस् है। सहरमा के हुन्छ त? सहरमा 101 हुन्छन्, एक एक हुन्छन् भनेर सम्झिने। अनि 12 के त? बाह्रै मासै उत्पादन, बाह्रै मासै उत्पादन अथवा वर्षभरि नै उत्पादन हुने खालको चाहिँ त्यो उत्पादन गर्नु पर्यो। यसलाई 12लाई के गर्ने? 101लाई अथवा एक एकलाई सहर, सहरमा घर त 101का हुन्छन् भन्ने सम्झिने। अर्को के त? 12 भनेको चाहिँ 12 मासै फलले अथवा उत्पादन हुनु पर्यो, अनि मात्र हामी उपभोग गर्न सक्छौँ, नत्र उपभोग गर्न सक्दैनौँ। त्यसैले चाहिँ 12 मास उत्पादन भनेर सम्झिने है त। तपाईँले यसो पोइन्ट गर्नु होला। अब यो 13 देखि हामी 14, 15, 16 सम्म सर याद गर्न सक्छौँ। यसलाई हामी कसरी सम्झिने भने जल मुनि, हेर्नुहोस् त, जल परी, यसलाई जल परी भनेर सम्झिने। के भन्ने यसलाई? जल परी। यसलाई यसो ट्रिक सूत्र जस्तो बनाउन पनि सक्नुहुन्छ। यसलाई जल परी भनेर सम्झिने। जलपरी, जलपरी के गर्छिन् त? जलपरी 14बाट है, 14 भनेको चाहिँ तपाईँलाई मैले कसरी इङ्गित, 13 हेर्नुहोस् त, 13मा कसरी इङ्गित गर्छु भने जब युवतीहरू होइन टिनेज लाग्छन् नि, अनि ठ्याक्कै परी जस्तै देखिन्छन् है। मैले यहाँनिर ट्याग गर्न खोजेको सम्झिने आधार होइन, 12सम्म यौन परिपक्वता भइसके 13 वर्ष लागिसकेपछि टिनेजको उमेर सुरु हुन्छ र त्यति बेलादेखि के हुन्छ त? परी जस्तै एकदमै सुन्दर हुन्छन् है। त्यसरी 13 सम्झिने। 13मा कस्ती हुन्छ भने परी जस्तै हुन्छन्। कस्ती रे? जलपरी। जलपरी, जलपरी के गर्छिन् त? जलपरी सबैभन्दा पहिला त पानी मुनि जान्छन्। 13मा जलपरी, 13 चाहिँ जलपरी है सम्झिने। 13 भनेको चाहिँ एकदमै टिनेज उमेरमा युवतीहरू चाहिँ भनौँ न एउटा परी जस्तै, जलपरी जस्तै देखिने होइन, एकदमै सुन्दर हुने। त्यसैले चाहिँ 13 एज टिनेज एज भनेको सुन्दर हो, त्यसैले परी जस्तै जलपरी। अनि जलपरी के गर्छिन् त? पहिला पानी मुनि जान्छन्, अनि पानीमा के अरे जमिन माथि आउँछिन्, अनि शान्त तरिकाले होइन, शान्त तरिकाले के गर्छिन् त? शान्तको सास फेर्छिन्। हेर्नुहोस् त, शान्ति, न्याय र सशक्त निकाय हुन्छ, अनि सशक्त हुन्छन्। र अन्तिममा हामी सम्झिन्छौँ लक्ष्य प्राप्ति। यसलाई कसरी सम्झिने हेर्नुहोस् त, जलपरी जलमुनि जान्छ, जलमुनि भनेको पानी मुनि जान्छ। पहिला त जलपरी भन्यो भने पानी मुनि त जानै पर्यो नि होइन, जलपरी पानी मुनि जान्छ, पानी मुनि नै गएन भने के को जलपरी भन्ने? जलपरी पानी मुनि जाने अनि जलपरी माथि आउने, जलपरी पानी मुनि, जल जमिन माथि, पानी मुनि जमिन माथि। पानी मुनि भनेको चाहिँ जलमुनि र जमिन माथि भनेर सम्झिने। जलमुनि भनेको जलमुनि भयो, के अरे जैविक विविधता भयो। जमिन माथि भनेको चाहिँ जैविक विविधता भयो, जमिन माथि जैविक विविधता भयो होइन। जलपरी जलमुनि, जलपरी जलमुनि, जमिन माथि। अनि के गर्छन्? जमिन माथि आइसकेपछि अब सास लिनु पर्यो नि त होइन, शान्त न्याय र समृद्ध के गर्ने त? हेर्नुहोस् त, शान्ति न्याय र सशक्त निकायको के गर्ने त? शान्त अथवा शान्त सास लिने भन्ने कुरा हुन्छ। अन्तिममा अब यो 17 त हामी चाहिँ अब भइहाल्छौँ, किनभने 17वटा लक्ष्य नै हुन् होइन, 17वटा लक्ष्य होइन, लक्ष्य 17 भनेको त्यसै 70 हो होइन, 17 नम्बरलाई 70 को रूपमा लिन्छौँ हो। त्यति बेला हामी जब हामी यी सबै प्राप्त गर्छौँ अन्तिममा त लक्ष्य प्राप्त गर्नै पर्यो है। 17 को चाहिँ लक्ष्य प्राप्ति। अथवा तपाईँले यहाँनिर यसलाई पनि ट्याग गर्न सक्नुहुन्छ, जलपरी 13 भयो, 13मा 13 टिनेज उमेर लाग्यो भने परी जस्ता हुन्छन्। जलपरी, जलपरी जलमुनि जमिनमाथि शान्त, अनि त्यसपछि चाहिँ उनको लक्ष्य प्राप्त हुन्छ है। 17मा के हुन्छ त? लक्ष्य प्राप्त हुने है। यसरी तपाईँले के सम्झिनुहुन्छ त भने दिगो विकासका लक्ष्यहरू सम्झिन सक्नुहुन्छ। एकचोटि फेरि रिकल गरौँ, हामीले असमानता र समानतालाई ट्याग गरेका थियौँ। असमानता जस्तै लैङ्गिक असमान, लैङ्गिक समानता भनेको 5 नम्बरमा लैङ्गिक समानता हुनको लागि सबैभन्दा पहिला घरमा के हुनु पर्यो? गरिबीको अन्त्य हुनु पर्यो। गरिबीको अन्त्य गरिसकेपछि भोकमरी त त्यसै अन्त्य हुन्छ। भोकमरी अन्त्य भइसकेपछि के हुन्छ? स्वच्छ होइन, स्वच्छ जीवन हुन्छ, स्वच्छ स्वस्थ हुन्छ, स्वस्थ हुन्छ हो, स्वस्थ हुन्छ, स्वस्थ जीवन हुन्छ है। त्यसमा स्वस्थ जीवन भइसकेपछि के हुन्छ त भन्दा गुणस्तरीय शिक्षा प्राप्त गरिन्छ। गुणस्तरीय शिक्षा प्राप्त गरिसकेपछि के हुन्छ त? लैङ्गिक समानता हुने नै भयो। त्यसपछि हामीले समानतालाई, लैङ्गिक समानतालाई असमानता न्यूनीकरणसँग ट्याग गरेका थियौँ। ठ्याक 5 दुना 10, 10मा समानताको न्यूनीकरण। असमानता न्यूनीकरण जब त्यति बेला हुन्छ जब व्यक्तिमा स्वच्छ पानी हुन्छ, उसले जब स्वच्छ पानी पिउँछ। के छ अरे? स्वच्छ पानी छ। स्वच्छ पानी पियो भने के हुन्छ त? हल्का इनर्जी, ऊर्जा आउँछ। ऊर्जा आइसकेपछि के गर्न सक्छौँ हामी? रोजगार गर्न सक्छौँ। रोजगार कहाँ गर्ने? उद्योग धन्दामा गर्नु पर्यो, उद्योगमा गर्नु पर्यो। अनि उद्योगबाट के हुन्छ त? पैसा आइहाल्छ। पैसा आइसकेपछि के गर्ने त? हेर्नुहोस् त के भनेको छ हेर्नुहोस् त। पैसा आइसकेपछि के हुन्छ? असमानता न्यूनीकरण त भइहाल्यो नि होइन, असमानताको न्यूनीकरण भयो। हेर्नुहोस् त, ट्याग भयो भएन? स्वच्छ पानी छ, स्वच्छ ऊर्जा आउँछ, रोजगार हुन्छ, अनि आर्थिक वृद्धि भने यो सँगै नै हो होइन, रोजगार गर्ने आर्थिक वृद्धि भइहाल्छ। अनि के हुने भयो त होइन? उद्योगमा गर्ने हो। त्यसपछि चाहिँ के हुन्छ? असमानताको न्यूनीकरण हुन्छ। यो 11 भन्नुहोस् त, 11 के हो? 101 घरहरू, सहरका घरहरू 101 हुन्छ। 12 के त? 12 मासै उत्पादन अनि उपभोग गर्न सक्छौँ, उत्पादन र उपभोग सम्बन्धी चाहिँ 12मा। अनि 13मा के त? टिनेज लाग्यो भने युवतीहरू परी जस्ता हुन्छ, जलपरी जस्ता, के परी पनि जलपरी जस्ता। जलपरी के गर्छिन् त? जल मुनि जान्छन्। 14 होइन, जमिन माथि आउँछिन्। 15 अनि शान्त न्याय न्याय हुन्छ अथवा शान्त सास फेर्छिन् होइन, त्यो कति? 16मा। अनि अन्तिममा उनीहरूको लक्ष्य प्राप्त हुन्छ 17मा। तपाईँले भन्नुहोस्, तपाईँले सम्झिन सक्नुभयो कि भएन? केही कन्फ्युज छ भने तपाईँले यहाँ लेख्नुहोला। 17वटा लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरू हामीले याद गरेका छौँ। के कस्तो लाग्यो तपाईँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू तपाईँले अझै चाहनुहुन्छ विभिन्न ट्रिक र सम्झिने आधार सहितका छन् भने तपाईँलाई ल्याउनेछु र तपाईँले कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नु। हस्, धन्यवाद।